सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। हामीहरूले सिक्ने कुरो र पढ्ने कुरो हामीहरूले बाँचुन्जेल गरे पनि हामी सिकेर र पढेर जान्न सक्दैनौँ, त्यसको गहिराइ बुझ्न सकिँदैन। OWDC टेक्नोलोजीमा प्रत्येक सिँचाइमा मैले भनिहालेँ, प्रत्येक सिँचाइमा तपाईँले पानी लाउँदाखेरि OWDC बगाइदिनुहोस् र मल बनाउँदाखेरि कम्पोस्ट मल बनाउँदा पनि OWDCबाट गर्नुहोस्, बिउ उपचार गर्नुहोस्। यी सबै कुराहरू भएपछि धेरै तपाईँहरूले चाहिँ सफल भएर अगाडि बढ्नुहुन्छ। र यो टेक्नोलोजीबाट गर्ने कुराहरू सबै कुराहरू छन्। किसानले बजारबाट केही पनि किन्नु पर्दैन। हेर्नुहोस्, हर्बल सोल्युसन पनि हामीले बनाउने, हर्बल सोल्युसनमा पनि OWDC परेको हुन्छ। त्यहाँ पनि नराम्रा खालका ब्याक्टेरियाहरू छन्, नराम्रा खालका चाहिँ किराहरू छन् भने त्यहाँ पनि नष्ट हुने काम गर्छ OWDCले। र सबै कुरो यसमा सजिलो छ गर्नलाई, तर गर्नु पर्यो। नगरुन्जेलसम्म मात्रै झन्झट लागेको, अरूले भनेका हुन् झन्झट लागेको छ, झन्झटिलो छ भनेर भनेका मात्रै हुन् अरूले। त्यो चाहिँ माफियाहरूले त्यस्ता खालका कुराहरू गर्छन्। र कसै कसैले के कुरा पनि सम्मान गरेछन् OWDCलाई भनेदेखि म त आफै प्र्याक्टिकल गरेर भनिरहेको छु, मैले गरेर हेरेको छु। अब म एकछिनमा गएर फेरि खेतमै काम गर्छु, 2-2.5 घन्टा, धेरै त म गर्दिनँ, 2-2.5 घन्टा गर्छु। मलाई त्यहाँ रमाइलो छ, मलाई आनन्द छ। किनभने तपाईँहरूले पनि यसरी नै गर्दै भने तपाईँको अनुहारमा त्यसै हाँसो खुसी भएर आउँछ, किनभने त्यति राम्रो छ। अब रासायनिकतिर जानु भने तपाईँहरू जहिले पनि निराश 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 हुन्छ, अर्काको भरमा खेती गर्नुपर्ने हुन्छ। जबसम्म तपाईँले आफू सक्षम भएर खेती गर्नु सक्नु हुँदैन भने अर्काको भरमा खेती गर्नुहुन्छ भनेदेखि तपाईँ जहिले पनि निराशै हुनुपर्छ। OWDC टेक्नोलोजीबाट कसरी खेती गर्ने भन्ने कुरो सर्टकट तपाईँहरूलाई बताइदिन्छु म, किनभने मैले अरू भिडियोहरू पनि हालेर बताएको छु। अब युट्युब च्यानलमा अलि अलि गरेर तपाईँहरूले कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यो होइन, OWDC technology किन राम्रो छ त? हुन त पहिला पनि मैले भनेको छु। OWDC टेक्नोलोजीमा हामीहरूले बजारबाट बिउ किनेर ल्याउँछौँ भनेदेखि त्यतिखेर बजारमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले यो बिउलाई ट्रिटमेन्ट गरेर रोप्नुपर्छ भनेर भनिन्छ। अब बजारबाट ल्याएको बिउलाई हामीहरूले पानीमा पखालेर त्यो OWDC टेक्नोलोजीबाट चाहिँ उपचार गरेर हामीहरूले बिउ राख्न सकिन्छ। र अर्को कुरो, हामीले OWDC प्रत्येक बिघामा 1000देखि लिएर 2000 लिटर हामीहरूले बगाउनु पर्ने हुन्छ, पानीसँग बगाउनु पर्ने हुन्छ कुनै बाली लाउनुभन्दा अगाडि। र त्यसमा 500 लिटर कवाज हामीहरूले खेतमा बगाउनु पर्ने हुन्छ, NWDC 500 litre. र त्यस पछाडि तपाईँहरूले चाहिँ प्रत्येक पानीमा पानी सिँचाइ गर्दाखेरि 1000 लिटर पहिला बगाउनु भएको छ भने 500 लिटर अथवा 1000 लिटर तपाईँले बगाउँदा हुन्छ। धेरै बगाएर पनि केही बिग्रिनेवाला छैन, किनभने हाम्रो माटोको अवस्था अनुसारले हामीले 1000देखि 2000 लिटर हाल्ने हो, माटो कस्तो छ अवस्था। र यति गरिसकेपछि के हुन्छ त भन्दाखेरि माटोमा भएका फङ्गसहरू पनि तपाईँको नष्ट भएर गए। र बिउ उपचारमा पनि हामीहरूले चाहिँ उपचार गरेर राखेको हुन्छ, त्यहाँ पनि फङ्गसहरू छ, कुनै रोगहरू छ भने त्यो पनि नष्ट भएर त्यहाँबाट जान्छ। अर्को कुरो हाम्रो के छ भने OWDCबाट के छ भने हामीले मल बनाउँदाखेरि पनि हामीले त्यहाँ OWDC प्रयोग गरेको हुन्छ, टेक्नोलोजी प्रयोग गरेको हुन्छ, त्यहाँ पनि भएका कुराहरू सबै नष्ट भएर जान्छन्। अनि खराब खालका ब्याक्टेरियाहरू, नराम्रा खालका ब्याक्टेरियाहरू त्यहाँ नष्ट भएर जान्छन्। यसरी हामीहरूले खेती गऱ्यौँ भनेदेखि हाम्रो खेतीमा कुनै रोग लाग्ने चान्स धेरैभन्दा धेरै कम हुन्छ। र अब अरू टेक्नोलोजीबाट तपाईँहरू जानुभयो भनेदेखि उनीहरूले बिउ पठाउँदैखेरि तपाईँको त्यहाँ चाहिँ नराम्रा खालका ब्याक्टेरियाहरू हालेर पठाएको हुन्छ। त्यहाँ उनीहरूको बिउ बेच्ने र विषादी बेच्नेहरूको चाहिँ त्यहाँ एउटा सल्लाहमा उनीहरूले काम गरिरहेको हुन्छ, त्यहाँ हामीहरूलाई गुमराहमा राखेका हुन्छन् हेर्नुहोस्। र उनीहरूले त्यो रोग पनि त्यहाँ पठाइदिएको हुन्छ, बिउ पनि पठाइदिएको हुन्छ, तँ यसो गर, तँ यसो गर भनेर। हामीहरूले आफ्नै टेक्नोलोजीबाट आफ्नै हातबाट चाहिँ हामीले चाहिँ यसरी खेती गऱ्यौँ भनेदेखि हामी सफल हुन्छौँ। एकजनाले चाहिँ के भन्नुहुन्छ भने विदेशी प्रोडक्ट हो त्यो, विदेशी ब्याक्टेरियाहरू नेपालमा हुँदैन अरे भनेर गरे। अब त्यो त्यस्तै खालको मान्छेलाई चाहिँ गर्ने हो भने हामीसँग आएर कुरा गरौँ न, विदेशी ऊ हो, विदेशी यो हो भनेर। जापानबाट आयो विदेशी ब्याक्टेरियाहरू, कसैले रोकेन, त्यो सरकारमा दर्ता भयो, हाम्रो दर्ता छैन सरकारमा। हेर्नुहोस्, हामीसँग किसान छन्, किसान हाम्रो सपोर्टमा छ, किसानले कुरो बुझ्छन् र किसानलाई फाइदा पनि छ। र विदेशीबाट आएको हो भनेदेखि कुन नेपालीले चाहिँ भन्छ कि बिहान उठेदेखि बेलुकासम्म चाहिँ कुन उसको त्यहाँ नेपालको चाहिँ प्रोडक्ट छ त? उसले लाउने टाँकदेखि लिएर सर्टदेखि लिएर हरेक कुराहरू विदेशी छ। विदेशी चलाउने ऊ राष्ट्रवादी भएको विदेशी चलाउनु हुँदैन भनेर कुन चाहिँ छ? तर OWDC टेक्नोलोजीमा तपाईँको सबै कुरा यसमा छ।
किसानले अलिकति बुझ्नु पर्यो, बुझेर तपाईँहरूले खेती गर्नुभयो भने धेरै सफल हुन्छ, धेरै राम्रो हुन्छ। यो चाहिँ मेरो आफ्नो अनुभव, 6-7 वर्षदेखिको ओडब्लुसीको निरन्तरता अनुभव। हरेक कठिनाइहरूमा पनि मसँग अहिले कम्पोस्ट मल पनि छैन, र पनि मैले त्यसलाई पुरपार गरेर कसरी हुन्छ, के गरेर हुन्छ, त्यसलाई बनाएर मैले प्रयोग गरिरहेको छु। म खुसी छु, राम्रो छ। बोट, तपाईँले एकपल्ट बोट लगाउनु भयो भनेदेखि बिरुवा उम्रिन्छ अनि माथि पुग्छ अनि मर्छ। फेरि कुनै कुनै बेला त यस्तो हुन्छ कि एकपल्ट लगाएको बाली नै, सब्जी खेतीमा एकपल्ट लगाएको बाली नै सबै बिरुवा मरेर फेरि अर्कोपल्ट पनि रोप्नुपर्ने हुन्छ। त्यो कारण के हो त भन्दा फङ्गसको कारण। अब यो फङ्गसहरूलाई कन्ट्रोल गर्ने काम ओडब्लुसीले गर्छ। यो तपाईँहरूले नै भोग्नु भएको छ नि। र यो ओडब्लुसी त्यसरी राम्रो छ। र यो मेरो भिडियो जतिजनालाई हेर्नुभयो उहाँहरूलाई धन्यवाद। र मेरो मोबाइल नम्बर 9842719088 र वाट्सएपमा पनि तपाईँहरूले नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ र केही कमी कमजोरी भनाइमा छन् भनेदेखि पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। धन्यवाद।